वर्षौँको सङ्घर्षपछि फाइनल्ली एसईई सकियो र यत्रो सङ्घर्ष, मेहनत, परिश्रमपछि मान्छेहरूले तिमीलाई सोध्नुपर्ने हो, बाबु कहाँ घुम्न जाने अब, नानी चटपट खाने कि पानीपुरी खाने कि लाफिङ खाने? तर विडम्बना, सबैले सोधिरहेको छन् अब के पढ्ने, साइन्स पढ्ने कि म्यानेजमेन्ट पढ्ने कि आर्ट्स पढ्ने, ए लेभल पढ्ने कि प्लस टू पढ्ने। ठुलोबाले भन्दै हुनुहुन्छ बाबु पढाइमा त राम्रै छ नि, साइन्स पढ्ने होला नि। उता दाइले भन्नुहुन्छ जति साइन्स पढ्ने भनेर घोर्की लाए पनि पैसा जति म्यानेजमेन्टमा छ। त्यस्तै गरी दिदी भन्दै हुनुहुन्थ्यो प्लस टू भनेको त ओल्ड फेसन भइसक्यो, अब त ए लेभल्स पढ्नुपर्छ। यो तिम्रो लाइफ हो कि मेनु कार्ड हो, छुट्याउनै गाह्रो परिरहेको छ। त्यही भएर यो भिडियोमा हामी कुनै पनि फर्मालिटी पुरा नगरिकन सिधै मुद्दामा जाऊँ है त। प्लस टू पढ्नुको फाइदा के छ, घाटा के छ, त्यस्तै ए लेभल्स पढ्नुको फाइदा के छ, घाटा के छ। अनि यो कुरालाई राम्रोसँग बुझ्नको लागि दुइटैले साइड बाई साइड कम्पेयर गर्दै जाऊँ। र यसलाई कम्पेयर गर्नको लागि म हाम्रो एडिटर सरलाई रिक्वेस्ट गर्न चाहन्छु, मलाई एउटा म्याजिकल प्लेसमा पुर्याइदिनुहोस्। सो प्लस टू भन्ने बित्तिकै चाहिँ यो एनइबी नेसनल इक्जामिनेसन बोर्डले लिने गर्छ, जुन भनेको नेपाल सरकार अन्तर्गत मिनिस्ट्री अफ एजुकेसन हाम्रो सस्मित पोखरेलको मन्त्रालयले चाहिँ चलाउँछ है त। यो सबै एनइबीको प्लस टूको इक्जाम जति चाहे म्यानेजमेन्ट होस्, साइन्स होस्, सबै। त्यस्तै गरी ए लेभल्स भनेको चाहिँ खास ए लेभल्सको फुल नेम चाहिँ General Certificate of Education Advance Level भन्ने गर्छ, जिसिई ए लेभल्स भनेर भन्छ। र यो भनेको क्याम्ब्रिज एसेसमेन्ट इन्टरनेसनल एजुकेसन सिएआइईले चलाएको हुन्छ, जुन हाम्रो एनइबीले चलाए जस्तै यो चाहिँ सिआइईले चलाउँछ। र त्यस्तै गरी ब्रिटिस करिकुलम अनुसार चलेको हुन्छ, यो नेपालको करिकुलम होइन। र यो भनेको चाहिँ ओभर 160 कन्ट्रीसम्म चाहिँ रिकग्नाइज हुन्छ है त। त्यस्तै गरी प्लस टू भनेको चाहिँ 2 वर्षको कोर्स हुन्छ, क्लास 11 र क्लास 12 भनेर लिइन्छ। त्यस्तै गरी ए लेभल्स पनि 2 वर्षको हुन्छ, तर यसलाई एएस लेभल र ए2 लेभल भनेर चाहिँ भनिन्छ है त। सो अब सब्जेक्ट र करिकुलमको कुरा गर्दाखेरि चाहिँ प्लस टूमा विशेष गरी चारवटा फ्याकल्टी हुन्छ, साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटी र एजुकेसन। र अरू पनि हुन्छन्, नहुने चाहिँ होइन, विशेष गरी अलि प्रचलित चाहिँ यही छन्, जसमा साइन्स पढ्ने बित्तिकै फिजिक्स, केमिस्ट्री, इङ्ग्लिस, नेपाली पढ्नै पर्ने हुन्छ। म्याथ र बायो चाहिँ अप्सनमा हुने गर्छ। म्यानेजमेन्ट भनेपछि एकाउन्ट, इकोनोमिक्स, बिजनेस स्टडीको साथसाथै अप्सनल म्याथ पनि पढ्न पाइन्छ। त्यस्तै गरी ह्युम्यानिटी पढ्यो भने sociology, psychology, political science, history जस्तो खतरा सब्जेक्टहरू चाहिँ यहाँ पढ्न पाइने रहेछ। त्यस्तै गरी एजुकेसन पढ्यो भने English, Nepali, population education, health education अनि बेसिक म्याथ, साइन्स, सोसलहरू के के आफूलाई पढ्नु मन छ। यो भनेको चाहिँ विशेष गरी अब टिचिङै गर्छु भन्ने हिसाबले चाहिँ पढ्ने खालको एजुकेसन हो। र त्यस्तै गरी ए लेभल्सको कुरा गर्दाखेरि चाहिँ इङ्ग्लिस चाहिँ कम्पलसरी हुन्छ, इङ्ग्लिस चाहिँ पढ्नै पर्ने हुन्छ, फेरि अलिक खत्रै खालको इङ्ग्लिस हुन्छ यहाँ। त्यस्तै गरी हामीले 3टादेखि 4वटा सब्जेक्ट मात्रै पिक गरे पुग्छ, यत्रो धेरै सब्जेक्ट पढ्नुपर्छ भन्ने पनि छैन। 3देखि 4वटा सब्जेक्ट आफूलाई जुन मन लाग्छ त्यही, यही भन्ने फिक्स भन्ने होइन, आफूलाई जुन मन लाग्छ त्यही। जस्तै कि एउटा फिजिक्स पढ्छु, एउटा एकाउन्ट पढ्छु, एउटा साइकोलोजी पढ्छु, पाइयो, आफ्नो मर्जीले पाइयो है, नपाउने केही पनि छैन, मजाले पाइयो। तर आफू जुन कलेजमा पढ्दैछ त्यो कलेजमा अफर गरेको चाहिँ हुनु पर्यो, यो यो सब्जेक्ट पढाउँछौँ भनेर। सबै कलेजले सबै सब्जेक्ट पढाउँदैन हो, त्यही भएर त्यो एउटा कुरा चाहिँ छ। फेरि जस्तै एउटा स्पेसिफिक कलेजले मानौँ साइन्सको लागि मात्रै पढाउँछ अरे, त्यो भएपछि त हामीले साइकोलोजी, के छ, सोसियोलोजीहरू त पढ्न पाइएन हो। त्यस्तै गरी अब हाम्रो इङ्ग्लिस नेपालीहरू चाहिँ प्लस टू पढेपछि चाहिँ हाम्रो इङ्ग्लिस नेपाली जुन पढे पनि कम्पलसरी पढ्नै पर्ने हुन्छ। तर ए लेभल्समा चाहिँ हाम्रो नेपाली भन्ने हुँदै हुँदैन, इङ्ग्लिस चाहिँ फेरि कम्पलसरी हुन्छ। अनि त्यही भयो कुरा, कलेजले जे अफर गर्छ त्यही मात्रै हामीले पढ्न पाइने हुन्छ। तर एकोर्डिङ टु ए लेभल्स हाम्रो रुल्स रेगुलेसन भन्ने कुरा चाहिँ हामीले एउटा केमिस्ट्री पढ्छु, एउटा बिजनेस स्टडी पढ्छु, अर्को पोलिटिकल साइन्स पढ्छु, पाइयो, मजाले चुज गर्न पाइयो, यसमा कुनै पनि समस्या छैन है त। र अर्को कुरा चाहिँ फ्लेक्जिबल पनि छ यो। फ्लेक्जिबल इन अ सेन्स, अब यसै पनि आफूले चुज गर्न पाउनु भएपछि फ्लेक्जिबल त भइ नै हाल्यो। तर अझै एउटा फाइदा चाहिँ यसमा के छ भन्दाखेरि चाहिँ मानौँ हामीले चुज गरियो फिजिक्स, केमिस्ट्री र म्याथ चुज गरियो मानौँ अहिले, तर 2-4 महिनापछि होइन म त म्याथ होइन म त बायोलोजी पढ्नु पर्ला, मलाई त सिईको इन्ट्रान्स दिनु मन छ भन्ने दिमागमा लाग्यो भने पाइयो। त्यसपछि चेन्ज गरेर म्याथ पढेकोलाई 2-4 महिना कति पढेको थियो त्यसलाई चेन्ज गरेर अब बायोलोजी पढ्छु भन्न पनि पाइयो कि यस्तो सजिलो छ। प्लस टूमा त्यस्तो हुँदैन। ल म 11 क्लासमा फिजिक्स, केमिस्ट्री र म्याथै पढेँ होइन, अब मलाई मानौँ म पछि गएर साइन्स पढ्दिनँ जस्तो लाग्यो भने मलाई केमिस्ट्री चाहिँदैन, फिजिक्स चाहिँदैन, मतलब म्याथ त चाहिएला जस्तो लाग्यो भने एकाउन्ट र इकोनोमिक्स पढ्छु भन्न प्लस टूमा पाइँदैन, तर ए लेभल्समा फेरि त्यो पनि पाइन्छ।
त्यही भएर यसमा चेन्ज गर्नको लागि पुरै फ्याकल्टी नै चेन्ज गर्नु पर्यो, सुरुबाट पढ्नु पर्यो। तर यसमा चेन्ज गर्नको लागि चाहिँ जुनसुकै पोइन्टमा गएर यो सब्जेक्ट चेन्ज गरेर यो पढ्छु भन्न मजाले पाइन्छ है त। अनि अर्को भनेको हाम्रो इक्जामको कुरा गर्दाखेरि चाहिँ अब यसमा भनेको आजकल त पहिला पहिला त 11 क्लास पनि बोर्ड हुन्थ्यो, तर अहिले चाहिँ 11 क्लास बोर्ड छैन। सिधै 2 वर्ष पढेपछि लास्टमा 12 क्लासको इक्जाममा के हुन्छ त्यसले नै म्याटर गर्ने हुन्छ है। यसमा चाहिँ अरू इक्जामले खासै म्याटर गर्दैन। अब इन्टरनल इक्जामले गर्दाखेरि इन्टरनल मार्क्स पठाउँदा अथवा प्र्याक्टिकल मार्क्स पठाउँदा धेरै थोरै होला त छुट्टै कुरो हो, तर डिरेक्टली चाहिँ यसले कुनै पनि एफेक्ट गरेको हुँदैन। एट the end of 12को बोर्डमा जति मार्क्स ल्यायो त्यति नै हो हाम्रो एट the and एग्रिगेटमा आउने है त। र त्यस्तै गरी 40%भन्दा कम ल्यायो भने चाहिँ एनजी भन्ने हुन्छ, not graded, अनि त्यसको लागि फेरि रिइक्जाम दिनुपर्ने हुन्छ, फेरि पास गर्नुपर्ने हुन्छ है त। र त्यस्तै गरी ए लेभल्समा पनि इक्जाम भनेको चाहिँ यसमा एकैचोटि भयो जस्तो हुँदैन, एभ्री 6-6 मन्थ, 6-6 महिनामा इक्जाम हुन्छ। र होइन मैले अहिले इक्जाम दिन्न, म त अर्कोचोटि दिन्छु भन्ने नि पाइन्छ फेरि। अनि एकैचोटि यसमा चाहिँ कस्तो खालको छ भन्दाखेरि फ्लेक्जिबल छ कि मैले इक्जाम दिन मन लाग्छ दिन्छु, दिन मन लाग्दैन दिँदिनँ भनेर। अब यसमा हामीले चाह्यौँ भने 2 वर्षभन्दा छिटो सक्न पनि सक्छौँ त्यो हिसाबले, यदि चाहेनौँ भने 3 वर्ष 4 वर्ष लगाउन पनि सक्छौँ। अब यो डिपेन्ड्स अन you. अब फ्लेक्जिबल छ के अरे भन्दै यत्तिकै बसेर 3-4 वर्ष लगाएर पनि खासै काम छैन। अब सकिन्छ भने 2 वर्षभन्दा छिटो सकेदेखि राम्रो। अब छिटो सक्नै पर्छ भन्ने प्रेसर लिएर म 1.5 वर्षमै सक्छु भनेर झन् हतार हतार गर्दा नराम्रो हुनसक्छ, फेरि त्यसलाई पनि ध्यान दिनु पर्यो। जे होस् आफूलाई के ठिक लाग्छ, आफूलाई कतिको क्यापेबल छु जस्तो लाग्छ, अहिले म प्रिपेयर छैन भने जबरजस्ती इक्जाम दिन जान्छु भन्ने जबरजस्ती छैन, दिन्न अहिले म भन्न पाइन्छ क्या, अर्को 6 महिनापछि दिन्छु भन्न पाइन्छ, त्यो एउटा राम्रो कुरा हो। अनि इक्जाम त दियो तर मार्क्स चाहिँ कम आयो। जस्तै कि मैले एउटा कुनै केमिस्ट्रीको इक्जाम दिएँ जसमा जम्मा 60% आयो यो। अब त्यो भयो भने होइन मैले त फेरि इक्जाम दिएर मेरो मार्क्स बढाउँछु भन्न पाइन्छ, त्यो फेसिलिटी छ। र अर्कोचोटि आउँदाखेरि हाम्रो 80% आयो भने ल अब त हाम्रो सर्टिफिकेटमा चाहिँ यो 80लाई नै राखौँ, 60लाई नराखौँ भन्न पाइन्छ। तर अनफर्चुनेटली झन् अर्कोचोटि त 40% आयो भने के गर्ने त? अर्कोचोटि 40 आयो भने होइन यो 40 हटाइदिउँ, बरु पहिलाकै ठिक छ 60%लाई राखिदिउँ भन्न पनि पाइन्छ। त्यो फ्लेक्सिबिलिटी यसमा छ जुन प्लस टूमा छैन है त। त्यस्तै गरी अर्को भनेको यसमा चाहिँ अब you grade, यसमा एनजी भने जस्तै यु भन्ने लाग्छ कि एबिसी ए स्टार हुन्छ सबैभन्दा धेरै चाहिँ, जे होस् त्यो ग्रेडिङ सिस्टम छुट्टै कुरो भयो। सबैभन्दा कमको अथवा फेल भएको भनौँ न, फेल भएर फेरि दिनु पऱ्यो भने चाहिँ यु भनेर आउँछ है त। सो ओभरअलमा हेर्दाखेरि चाहिँ यो सब्जेक्टहरू इक्जामहरू सबै हेर्दा ए लेभल चाहिँ अलिकति बढी फ्लेक्जिबल देखिन्छ, प्लस टूमा चाहिँ ठ्याक्क हाम्रो जे छ त्यही अनुसारै जानुपर्ने हुन्छ, फ्लेक्जिबल चाहिँ छैन है त। सो अब एउटा इम्पोर्टेन्ट कुरा कस्टको कुरा गर्नु पर्दाखेरि चाहिँ प्लस टू पढ्दाखेरि ट्युसन फी भनेर यदि सरकारी कलेज छ भने 5,000देखि 25,000 पर एनममा हुन्छ। त्यस्तै गरी प्राइभेट कलेज छ भने चाहिँ 1 लाखदेखि 2 लाख, आजकल त अब कुनै कुनैले चाहिँ 3 लाखसम्म पनि गरेका छन्, तर नर्मल्ली चाहिँ म पढ्ने बेलामा त अब 1 लाखमै हुन्थ्यो प्रायः सबैमा, अहिले धेरै भयो 2 लाखमा चाहिँ धेरै जसो कलेजमा पाइन्छ है त। तर हाम्रो ए लेभल्समा चाहिँ ट्युसन फी भनेर मात्रै 5 लाखदेखि 8 लाख पर एनम एक वर्षको त्यति धेरै हुन्छ है त। त्यस्तै गरी अब इक्जाम फी भनेर प्लस टूमा त्यस्तो सेपरेट भन्ने त खासै हुँदैन, भयो नि 1000 रुपियाँ यस्तै होला। तर ए लेभल्समा चाहिँ इक्जाम फी भनेर नै 80,000देखि 1,20,000सम्म हुन्छ। त्यो भनेको चाहिँ सबै इक्जाम दिँदाखेरि, एउटा इक्जामको त्यति भनेको होइन, जति पनि इक्जाम दिइन्छ हामीले सबैको इक्जाम गर्दाखेरि त्यति लाग्ने हुन्छ यदि रेगुलरली पास भयो भने। तर फेरि रिइक्जाम दिनु पऱ्यो भने फेरि पैसा तिर्ने, त्यसरी हुन्छ। एउटै इक्जामको 20,000 कति कति पनि पर्ने हुन्छ है त। फेरि सब्जेक्ट हेरी हेरी पनि हुन्छ, कुनैको धेरै कुनैको थोरै। सो त्यस्तै गरी बुक्स भनेको अब त्यही नर्मल हाम्रो प्रिन्सिपल अफ फिजिक्स के के बुकहरू किनिरहेको हुन्छ, त्यो बुकहरू भनेको 1000 नै पर्दैन कतिपयलाई, कतिपयलाई 1000 ल धेरै भयो 1500मै पाइन्छ भने यतातिरको एउटा बुक किन्नको लागि 8000देखि 20,000सम्म पनि परेको हुन्छ। एउटा बुकको कुरा गर्दैछु है म, सबै बुकको होइन, एउटा बुकको। त्यस्तै गरी अब अदर्स मेटेरियल पनि हुन्छ फेरि यहाँ प्लस टूमा त्यस्तो अदर मेटेरियलहरू भन्ने हुँदैन, ए लेभल्समा चाहिँ चाहिन्छ। र यो चाहिँ प्लस टू सरी यो चाहिँ कलेजले आफैले डिसाइड गरेको हुन्छ, कलेज अनुसारको आफ्नै मेटेरियलहरू हुन्छ, खै के के हुन्छ। सो त्यसको लागि पनि छुट्टै पैसा तिर्नुपर्ने हुन्छ। समग्रमा भन्नुपर्दाखेरि यदि ट्युसन फी नै महँगो छ छन त ए लेभल्सको, तर पनि हामी ट्युसन फी मात्रै हेरेर यति त दिन सकिहाल्छु नि भनेर सिलेक्ट गर्न चाहिँ मिल्दैन है। ट्युसन फी भन्दा पनि थुप्रै बाहेक अरू पनि थुप्रै हुन्छ, जसले गर्दाखेरि चाहिँ यो एउटा प्रिन्टर किनेर जस्तै, प्रिन्टर किनेर ल्यायो भनेर मात्रै हुँदैन नि त, त्यसलाई पेपर किन्नुपर्छ, इङ्क किन्नुपर्छ। यो भनेको फेरि एकचोटि किनेर हुने कुरा होइन, प्रत्येकचोटि प्रिन्ट गर्नलाई पेपर किन्नुपर्छ, प्रत्येकचोटि प्रिन्ट गर्नलाई इङ्क किन्नुपर्छ। हो, यस्तै गरी हाम्रो ट्युसन फी मात्रै हेरेर भन्दा पनि यसमा अरू पनि exam fee, books, other material सबै कुरा हेरेर चाहिँ टोटल गरिसकेपछि बल्ल यति लाग्ने रहेछ है भनेर डिसाइड गर्दाखेरि चाहिँ राम्रो हुन्छ है त। सो ए लेभल्सको र प्लस टूको फीको कुरा त भयो होइन। अब पढिसकेपछि एफिलिएसन अथवा युनिभर्सिटीको रिकग्नेसन के कस्तो हुन्छ त भन्ने कुरा आउँछ। अब यसमा चाहिँ प्लस टू पढ्ने बित्तिकै नेपालको युनिभर्सिटीमा सिधै इक्विभ्यालेन्स भइहाल्यो। चाहे तिमीलाई इन्जिनियरिङ गर्नु मन छ, एमबिबिएस गर्नु मन छ, बिबिएस गर्नु मन छ, बिबिए गर्नु मन छ, के के गर्नु मन छ, सबै कुरा यसमा आइ नै हाल्यो। तर अब म्यानेजमेन्टमा प्लस टू गरेछ, मलाई सिईको इन्ट्रान्स दिनु छ भनेर त भएन, त्यो मिलाउनु पऱ्यो आफूले। तर पाउन चाहिँ सिधै पाइन्छ, सिधै इक्विभ्यालेन्ट हुन्छ। र ए लेभल्सको चाहिँ प्लस टू इक्विभ्यालेन्स त पाइन्छ, तर यसमा चाहिँ भेरिफिकेसन कस्तो भेरिफिकेसन भन्दा क्रेडिटको भेरिफिकेसन। अब समथिङ 3.5 क्रेडिट पुऱ्याउनु पर्ने हुन्छ भनेको छ एनइबीको लागि चाहिँ, अथवा नेपालमा युनिभर्सिटी, नेपालको युनिभर्सिटीमा रेकग्नेसन पाउनुको लागि चाहिँ ए लेभल्स पढेपछि अब क्रेडिट भन्ने कुरा यति एउटा सब्जेक्ट पढ्नुपर्ने, यति एउटा इक्जाम दिनुपर्ने भन्ने त्यो हिसाबले चाहिँ क्रेडिट हुन्छ र यति मार्क्स ल्याउनु पर्ने हो। त्यो गरेर 3.5 क्रेडिट हो जस्तो लाग्छ मलाई। त्यति पुऱ्यायो भने चाहिँ अब भेरिफिकेसन हुन्छ भनेर हुन्छ है त प्लस टूको लागि। र अर्को भनेको चाहिँ इन्ट्रान्समा एपियर गर्नु त पाइन्छ आइओई आइओएम, तर लिमिटेड सब्जेक्ट पढेको हुन्छ नि यसमा। हामीले 3वटा 4वटा सब्जेक्ट पढ्दाखेरि चाहिँ मलाई सिईको इन्ट्रान्स दिनु मन छ भनेपछि बायोलोजी, फिजिक्स र केमिस्ट्री त पढेकै हुनु पऱ्यो। यदि आइओईको दिनु मन छ भने फिजिक्स, केमिस्ट्री र म्याथ त पढेकै हुनु पऱ्यो। यसको लागि त कुनै सम्झौता हुँदैन। त्यही भएर चाहिँ अब फेरि त आफूले पढेको छ कि छैन त्यो सब्जेक्ट, त्यो पनि ख्याल गर्नु पऱ्यो। यदि पढेको छ भने त्यो उसलाई चाहिने जति क्वालिफाइड त्यति पुऱ्याएको छ भने चाहिँ इन्ट्रान्स एपियर गर्न मजाले पाइन्छ है त। ए लेभल्स पढेपछि नेपाल पढ्न पाइँदैन भन्ने कसै सुनेको छौ भने त्यो चाहिँ एउटा भ्रम हो। त्यस्तै गरी सिलेबस भनेको चाहिँ फेरि त्यो इन्ट्रान्सको लागि प्लस टूकै यिनीहरू जति पनि हामीले बुकहरू पढिन्छ नि, प्लस टूको सिलेबस अनुसारकै हुन्छ कि त्यता इन्ट्रान्सको सिलेबस पनि। त्यही भएर यदि यो इन्ट्रान्सै दिनु छ भने चाहिँ, नेपालै पढ्नु छ भने चाहिँ खासै ए लेभल्स चाहिँ रिकमेन्ड हुँदैन, प्लस टू नै गरेको राम्रो भनेर मानिन्छ है त। त्यस्तै गरी प्लस टूमा इक्जाम जति पनि छ नि सबै कुरा एनइबीले कन्डक्ट गरेको हुन्छ। क्वेसन सेट गर्नेदेखि क्वेसन मतलब हाम्रो पेपर चेक गर्नेदेखि रिजल्ट निकाल्ने सबै काम एनइबीले गरेको हुन्छ भने ए लेभल्समा चाहिँ सबै कुरा क्याम्ब्रिजले गरेको हुन्छ है त। क्वेसन उतैबाट आउँछ, हामीले एन्सर इक्जाम दिइन्छ र कपी फेरि माथि नै जान्छ, क्याम्ब्रिजमै जान्छ, उहाँबाट चेक भएर फेरि रिजल्ट यता आउने हो है त। फेरि यो नेपालमा चेक हुँदैन कहिले पनि, यो कुरा चाहिँ एउटा बुझ्नुपर्छ। त्यस्तै गरी फरेन कन्ट्रीमा फर्दर स्टडीको लागि फरेन जानु पऱ्यो भने चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ पाइन्छ, मजाले पाइन्छ प्लस टूमा। तर एउटा ल्याङ्ग्वेज टेस्ट आइएल्स, टोफेल के के हुन्छ त्यो दिनुपर्छ र कुनै कुनै अब के गर्ने आफू त्यो कुन देश जाने हो त्यो हिसाबले स्याट दिनुपर्ने हुनसक्छ, जिआरई दिनुपर्ने हुनसक्छ। जिआरई त पछिको कुरो भयो, जे होस् यो दिनुपर्ने हुन्छ, यो भनेको छुट्टै कुरा छ। तर ए लेभल्स पढेको छ भने चाहिँ डिरेक्टली रिकगनाइज हुन्छ most of the UK university। यदि युकेको युनिभर्सिटी जाँदैछ भने आइएल्स पनि दिनु पर्दैन, टोफेल पनि दिनु पर्दैन। र अरू पनि कतिपय देशहरूमा चाहिँ आइएल्स पनि नदिकन यदि आफ्नो जेनरल पेपर ए लेभल्सको जेनरल पेपरमा राम्रो गरेको छ भने आइएल्स पनि नदिकनै सिधै सिलेक्ट भन्ने कुरो त जे होस् ल्याङ्ग्वेज टेस्ट दिनु पर्दैन भन्ने कुरो हो। बाँकी कुराहरू त अब फेरि फर्दर प्रोसेसहरू हुन्छन् नै। अब ए लेभल्स गर्ने बित्तिकै सिधै विदेश जान पाउने, त्यो भिजा लगाइहाल्ने हो त भन्ने भ्रम छ भने चाहिँ त्यो होइन, तर केही हदसम्म सजिलो चाहिँ हुन्छ है। फेरि त्यति कुरा पनि बुझ्नु पर्यो। र वे टु स्टडी, अब पढ्नको लागि चाहिँ प्लस टू पढ्नु मन छ भने तिमीलाई नेपालको जुनसुकै कुनामा कुनै न कुनै कलेजमा कुनै न कुनै स्कुलमा तिमी भेटि नै हाल्छौ, त्यस्तो गाह्रो छैन। तर ए लेभल्स पढ्नको लागि चाहिँ फेरि धेरै गाह्रो छ। गाउँमा बसेर ए लेभल्स पढ्छु भन्न गाह्रो छ। काठमाडौँमै छन् जति पनि छन् 30वटा जति कलेजहरू, सबै कलेज काठमाडौँ भ्यालीभित्रै छन्। अलिअलि छन्, चितवनमा एउटा छ होला, भैरवामा, बुटवलमा, विराटनगरमा एउटा मात्रै भयो जस्तो लाग्छ मलाई है त। त्यस्तो धेरै एउटा काभ्रे भनेको त्यही धुलीखेलमा, त्यो त केयुकै भइहाल्यो, जस एकदमै थोरै छ, धेरै छैन है त। अब त्यही भएर प्रायः यदि तिमीलाई ए लेभल्स पढ्नु मन छ भने चाहिँ काठमाडौँमै आउनु पर्ने जस्तो चाहिँ हुन्छ। सो अब डिफिकल्टी लेभल र लर्निङ स्टाइलको कुरा गर्दाखेरि चाहिँ प्लस टू भनेको बेसिकल्ली मेमोराइजेसन नै हो है, सम्झिने घोक्ने। अब यस्तो हो, फेरि 1000 जनामा एकजना दुईजना एक्सेप्सनलको कुरा गरेर भएन, एभरेजको कुरा गर्नु पऱ्यो नि त। अब एभरेज कुरा गर्दाखेरि चाहिँ किन मेमोराइजेसन थ्योरी बेस्ड बढी हुन्छ भन्दाखेरि चाहिँ प्रिडिक्टेबल हुन्छ कि क्वेसन ठ्याक्कै यो आउँछ भन्ने लगभग स्योर स्योर जस्तो नै हुन्छ, जसले गर्दाखेरि स्टुडेन्टलाई त्यो धेरै क्रिटिकल थिङ्किङ गर्ने, धेरै डिपमा जाने गर्न आवश्यक पर्दैन, जसले गर्दाखेरि स्टुडेन्ट मेमोराइज गरिरहेको हुन्छन्। अब कतिपय कुराहरू बुझ्नै पर्ने कुरालाई पनि चार पाँचचोटि घोक दिएर लेखिरहेको हुन्छन्, जसले गर्दाखेरि नम्बर मार्क्सहरू त आउँछ तर त्यस्तो डेप्थमा पुगेको चाहिँ हुँदैन है। तर on the other hand A levels भनेको चाहिँ एनालाइसिस, एप्लिकेसन, क्रिटिकल थिङ्किङ गर्नै पर्ने हुन्छ। किन भन्दा क्वेसन भनेको अनप्रिडिक्टेबल तरिकाले आउँछ। यसमा के पढ्ने भन्दा पनि कसरी पढ्ने भनेर चाहिँ सिकाइन्छ। अलि कुरालाई क्रिटिकल थिङ्किङ गर्ने, बढी डेप्थमा जाने, लोजिकल रिजनिङ गर्ने गरिन्छ कि। किन भन्दा त्यो नगरिकन इक्जाम पास हुन पनि गाह्रो छ। इक्जाममा नै एकदम अनप्रिडिक्टेबल टाइपको क्वेसन आउँछ, ओल्ड क्वेसन हेरेर जान्छु भन्न अलिकति गाह्रै पर्छ, प्लस टूमा जस्तो हुँदैन। त्यही भएर प्लस टू पढिसके, सरी, ए लेभल्स पढिसकेपछि चाहिँ यो नचाही नचाही पनि यो यति स्किल चाहिँ डेभलप हुन्छ। Critical thinking, logical reasoning, application खोज्ने, यो कुराहरूमा चाहिँ अलिकति गहन रूपमा हामी गएको पाइन्छ है त। त्यसै गरी प्लस टूमा भनेको टिचर डिपेन्डेन्ट जे पनि हुन्छ। अब सबैजना टिचरमा डिपेन्ड हुन्छन् भनेको पनि होइन, सबैले टिचरले भनेको गर्छन् भनेको पनि होइन, टिचरले भनेको पनि राम्रोसँग नगरेर फेल हुने पनि हुन्छन्, त्यो आफ्नो ठाउँमा छ। तर यदि टिचरमा डिपेन्ड भयो भने, टिचरले भनेअनुसारै गर्यो भने मार्क्स ल्याउनलाई, पास हुनलाई खासै गाह्रै पर्दैन, केही पनि फरक हुँदैन र टिचरले धेरै गर्छन् पनि। तर ए लेभल्समा चाहिँ त्यस्तो हुँदैन। टिचर्समा कम्प्लिटली डिपेन्ड भएर मैले राम्रो गर्छु भन्ने हुँदैन। यसमा आफै उत्रिनुपर्छ फिल्डमा, आफैले गर्नुपर्छ, सेल्फ डिपेन्डेन्ट हुनुपर्छ। टिचरले कतिपय कुरा दिनुहुन्छ, कतिपय कुरा दिनुहुन्न, कसरी पढ्ने भनेर सिकाउनुहुन्छ, के के पढ्ने भनेर नसिकाउन पनि सक्नुहुन्छ। त्यही भएर यो कुरामा चाहिँ अब सेल्फ डिपेन्डेन्ट हुने कि टिचर डिपेन्डेन्ट हुने भन्ने कुरा चाहिँ यो दुईवटा कुराले फरक गराउँछ है त। त्यस्तै गरी ए लेभल्समा चाहिँ तिमीलाई कुनै पनि कर कार हुँदैन क्या, पढे पढ नपढे नपढ त्यस्तो खालको हुन्छ। आफ्नै सेल्फ इन्ट्रेस्ट भएर, सेल्फ मोटिभेट भएर पढ्ने हो भने चाहिँ ए लेभल्स ठिक छ, नाइ भने चाहिँ कसैको गाली अथवा क्याटालिस्ट नपाउँदासम्म चाहिँ आफूले नपढ्ने नगर्ने हो भने चाहिँ ए लेभल्समा अलिकति गाह्रो पर्न सक्छ। सो त्यही नै हो, अब ए लेभल्स र प्लस टूको फरक भनेको यही नै हो। अब तिमीले कुन डिसाइड गर्ने भन्नको लागि चाहिँ मैले चारवटा क्वेसन सोध्छु। यो चारवटा क्वेसनको एन्सर तिमीले दिन सक्यौ भने दिन सक्छौ, नसक्ने भन्ने केही पनि छैन। यसलाई राम्रोसँग सोच र यो चारवटा क्वेसनको एन्सर देऊ, तिमीले आफैले एन्सर थाहा पाइहाल्छौ है त। सो अब यो क्वेसन सोध्नको लागि चाहिँ म फेरि पनि I like to request our editor, मलाई उहाँ पुर्याइदिनुहोस्। फर्स्ट क्वेसन छ, के तिमी पछि सिइई आइओईको इन्ट्रान्स प्रिपेयर गरेर एमबिबिएस अथवा इन्जिनियरिङ गर्न चाहन्छौ अथवा बिबिएस केही नेपालमै केही गर्न चाहन्छौ भने यसको लागि ए लेभल्स पढ्न आवश्यक छैन, यसको लागि तिमी प्लस टू नै पढ्न सक्छौ। के तिमी प्लस टू पछि विदेश जाने नै हो त? मेबी होइन, म स्योर नै जान्छु भन्ने छ भने त्यसको लागि तिमी प्लस टू गरिराख्न आवश्यक छैन, ए लेभल्स नै गर्दा राम्रो हुन्छ। अर्को क्वेसन छ, के तिम्रो ए लेभल्स पढ्नको लागि घरबाट अफोर्ड गर्न सक्नुहुन्छ? वर्षको 5 देखि 10 लाखसम्म तिर्न सक्नुहुन्छ? त्यसको लागि घर जग्गा नै बेच्नुपर्ने अथवा लोन लिनुपर्ने अवस्था हो भने ए लेभल्स गर्न आवश्यक छैन है, प्लस टू गर्दा पनि हुन्छ। त्यस्तै गरी last but most important question, के तिमी सेल्फ मोटिभेटेड छौ? तिमीलाई डिप लर्निङ गर्न मनपर्छ? अरूको कर बिना पनि आफैले पढ्न सक्छौ र डेप्थमा गएर पढ्न सक्छौ, मजा आउँछ पढ्न भने ए लेभल्स तिम्रो लागि ठिक छ। तर यो होइन मलाई त एउटा नोट चाहिन्छ, त्यो नोट पढ्छु सर अनि इक्जाम दिन जान्छु, त्यो हो भने चाहिँ, अथवा टिचरले पढाउनुहुन्छ जे जे पढाउनुहुन्छ त्यही पढेर जान्छु, त्यो हो भने चाहिँ ए लेभल्समा अलि सर्भाइभ गर्न गाह्रो पर्छ है। सो यो चारवटा क्वेसनलाई आफ्नो लाइफसँग तिमीले रिलेट गर्न सक्यौ भने एन्सर त्यहाँ पाइ नै हाल्छौ। र मलाई यो चारैवटाको एन्सर तिम्रो के के आयो कमेन्ट सेक्सनमा चाहिँ लेखेर देऊ है। तिम्रो कमेन्ट हेरिसकेपछि अरू साथीहरूले पनि आइडिया त्यहीँबाट पाउनेछन्। र यो भिडियो हेरिसकेपछि तिमीले एउटा कुरा त थाहा पाइहाल्यौ, चाहे ए लेभल्स पढ या प्लस टू पढ, दुइटै राम्रो छ। दुइटामा कुन राम्रो भन्ने क्वेसनै होइन, बरु यो दुइटामा मेरो लागि कुन राम्रो भन्ने चाहिँ हुन्छ है। फेरि which is better one होइन, which is better for me भन्ने क्वेसन गर र यसको एन्सर अरू कसैले होइन, तिमी आफैले दिन सक्छौ र यसको एन्सर दिएर आफ्नो एउटा राइट पाथ, राइट स्ट्रिम चाहिँ चुज गर्न सक्छौ है त। सो यही नै हो, सायद धेरै क्वेरीहरू चाहिँ यो भिडियोबाट पक्कै पनि फुलफिल भयो होला। अझै पनि केही क्वेसनहरू बाँकी छन् भने यसमा कमेन्ट सेक्सनमा तिमीले सोध्न सक्छौ र यो बाहेक अरू भिडियोहरू पनि केही चाहन्छौ अरू टपिकको बारेमा भने पनि तिमीले क्वेसनहरू सोध्न सक्छौ कमेन्ट सेक्सनमा। र एक्चुअलमा सेन्ट जेभियर्स कलेज चाहिँ कस्तो छ, बाहिर हल्लाहरू कस्तो छ र भित्र रियालिटी कस्तो छ भनेर हेर्न चाहन्छौ भने चाहिँ एकचोटि तिमीले यो भिडियोमा पनि क्लिक गर्न सक्छौ है त। सो यो भिडियोलाई चाहिँ अहिले यहाँ नै इन्ड गरौँ। See you soon in next video. Until then, keep learning, keep growing and stay productive.